दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मिडिया ट्रायल जस जसको विरुद्धमा हुन्छ ती सबैको विषयमा छानबिन गर्ने कि नगर्ने? छानबिन गर्नुपर्ने एउटा परम्परा त बस्यो। रबि लामिछानेको विरुद्धमा सबभन्दा पहिले त समाचार आयो। समाचार के आयो? रबि लामिछानेले सहकारीको रकम अपचलन गरेका छन् भन्ने विषयमा सञ्चार माध्यमहरूमा समाचार प्रकाशित भयो। त्यही समाचारको कारणले गर्दा रबि लामिछाने अनुसन्धानको दायरामा तानिए। 2 महिनादेखि प्रहरी कस्टडीमा बसिरहेका छन्। तर अन्य तमाम भ्रष्टाचारका काण्डहरू छन्। त्यो काण्डहरू सञ्चार माध्यमहरूमा प्रकाशित हुने मात्र होइन, लगभग लगभग अदालतहरूबाट पनि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाटै पनि मान्यता स्थापित भइसकेका छन्, फैसला भइसकेका छन् कतिपय। ती अनुसन्धानको दायरामा अथवा कारबाहीको दायरामा तान्ने कि नतान्ने, यो महत्त्वपूर्ण विषयमा आज मलाई छलफल गर्न इच्छा भइरहेको छ। तमाम मुद्दाहरू छन्। नेपाली काङ्ग्रेसका नेताहरू जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन पुगेका मुद्दाहरू छन्, ती मुद्दामा तानिएका व्यक्तिहरू अथवा उजुरी परेका व्यक्तिहरूको विषयमा छानबिन हुने कि नहुने? सर्वोच्च अदालतबाट जरिवाना तोकिएका पात्रहरू छन्, जो पात्रहरूसँग, जो निकायहरूबाट राज्यले राजस्व असुल गर्नुपर्ने अवस्था छ, तर राज्यले ती व्यक्तिहरूसँग, ती निकायहरूसँग राजस्व असुल गर्नेतर्फ ध्यान दिने कि नदिने? त्यसै गरी तमाम व्यक्तिहरूका विरुद्धमा समाचारहरू प्रकाशन भइरहेका हुन्छन्। मैले उदाहरणको लागि लिन खोजिरहेको छु, प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा धेरै कुराहरू उठे। दोस्रो पटक प्रधानमन्त्री भएको बेला ओम्नी प्रकरण उठ्यो, पशुपतिको जलहरीको कुरा उठ्यो, गोकर्ण रिसोर्टको कुरा उठ्यो, नारायणहिटी भित्रको जग्गाको कुरा उठ्यो, गौशालाको जग्गाको कुरा उठ्यो। उहाँको कार्यकाल, दोस्रो पटकको कार्यकालको कुरा गरिरहेको छु मैले। अनुसन्धानको दायरामा आउने कि नआउने, छानबिन गर्ने कि नगर्ने उहाँहरूको विषयमा। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विषयमा व्हाइट बडी विमान खरिद प्रकरण निकै चर्को रूपमा उठ्यो। अर्ब प्लस केही रकम हिनामिना भएको भन्ने कुरा संसदको सार्वजनिक लेखा समितिले निर्णय नै दिएको थियो छानबिनपछि, त त्यसमा कारबाहीको दायरामा किन गएन त? संसदीय छानबिन समितिले, सार्वजनिक लेखा समितिले दिएको निर्णय थियो नि त त्यो। अहिले रविको हकमा संसदीय छानबिन समिति बनाइयो। यसै गरी अरूको जस जसको विषयमा चर्चा उठेको छ, जस जसको विषयमा प्रश्न उठाइएको छ, ती व्यक्तिहरूको विषयमा छानबिन गर्ने कि नगर्ने, यो गम्भीर प्रश्न किन उठिरहेको छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको विरुद्धमा जो छानबिन समिति बनाइयो, छानबिन समितिले प्रतिवेदन दिइसकेपछि प्रतिवेदनले एक हिसाबबाट क्लिन चिट दिएको र अर्को हिसाबबाट अनुसन्धानको दायरामा तान्न सिफारिस गरेको प्रश्न छ। एकातिर सहकारीको रकम हिनामिना गरेको देखिएन भनेर लेखिएको छ, अर्कोतिर अनुसन्धानको दायरामा ल्याउनु पर्यो भन्ने पनि सिफारिस गरिएको छ, कारबाहीको दायरामा तान्नलाई सिफारिस गरिएको छ। त्यही सिफारिसको आधारमा रबि लामिछानेलाई पक्राउ गरियो, कारबाहीको दायरामा लगियो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ यो प्रतिशोधपूर्ण राजनीति भयो। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल लगायतका व्यक्तिहरू जो सहकारी काण्डमा चर्चित बने, उनीहरूको विषयमा किन छानबिन भएन त? उनीहरूको विषयमा मिडिया ट्रायल मात्र होइन, मिडिया ट्रायलभन्दा धेरै बाहिर गएर पनि चर्चा भए, प्रश्न उठे, उजुरी दर्तामा पुगे, नाम काटिए, यी गतिविधिहरू सबै सार्वजनिक भइसकेका हुन्। यिनीहरूको विषयमा किन छानबिन समिति गठन गर्नुपर्छ भन्ने प्रश्न उठेन? यिनीहरूको विषयमा पनि छानबिन समितिले पक्राउ गरी कारबाही गर्नुपर्छ भनेर सिफारिस किन गर्न सकेन? किन रबि लामिछानेमाथि मात्रै केन्द्रित भयो? त्यही किसिमबाट नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने हो कि होइन? नक्कली भुटानी शरणार्थी प्रकरणमा जुन जुन व्यक्तिहरू सञ्चार माध्यमहरूमा चर्चामा आउनुभयो, नेपाली काङ्ग्रेसका नेताहरू, नेत्रीहरू, नेकपा एमालेका नेताहरू, धेरैजनाको नाम चर्चामा आयो नि त। ती सबै व्यक्तिहरू किन कारबाहीको दायरामा तान्न सकिएन? किन उहाँहरूको विषयमा छानबिन समिति बनाइएन? हो कि होइन त? हो कि होइन भन्ने कुराको निष्कर्ष लिनको लागि पनि छानबिन समिति गठन गर्नु पर्दथ्यो।
यदि उहाँहरू निर्दोष भए निर्दोषिताको सर्टिफिकेट पाउनुहुन्थ्यो, राम्रो हुन्थ्यो। धेरैजनाको नाम चर्चामा आयो। अहिलेकी परराष्ट्र मन्त्री आरजु राणा चर्चामा आउनुभयो, अहिलेका प्रहरी महानिरीक्षक बसन्त कुँवरजी चर्चामा आउनुभयो, अहिलेका अख्तियारका प्रमुख आयुक्त प्रेम राईजी चर्चामा आउनुभयो, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य चर्चामा आउनुभयो। सञ्चार माध्यमहरूमा त व्यापक भयो नि त कुरा। पक्राउ परेका अभियुक्तहरूले अथवा नक्कली भुटानी शरणार्थी प्रकरणका बिचौलियाहरूले, जो अहिले केही जेलमा छन् केही बाहिर छन्, उनीहरूले बयानका क्रममा समेत धेरै कुराहरू खुलासा गरे। रामबहादुर थापा बादलजी चर्चामा आउनुभयो। सबै जो जो व्यक्तिहरूका माथि प्रश्न उठ्यो ती व्यक्तिहरूको सवालमा संसदीय छानबिन समिति किन गठन नगर्ने त? अझ प्रहरी महानिरीक्षक बसन्त कुँवरको सन्दर्भमा त लामो फेरिस्त नै सार्वजनिक भयो। उहाँ नेपाल प्रहरीको अपराध अनुसन्धान शाखामा कार्यरत रहँदै गर्दा, एसएसपीको हैसियतमा कार्यरत रहँदै गर्दा उहाँको विरुद्धमा प्रश्न उठ्यो, नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँ जोडिनु भएको हो भनेर लामो इतिहासै लेख्यो सेतोपाटीले। सेतोपाटी अनलाइनमा प्रश्न उठिसकेपछि उहाँको विषयमा छानबिन किन नगर्ने त? अनुसन्धानको दायरामा उहाँलाई पनि तान्नुपर्ने हो नि त। त्यसै कारण राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको हो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि प्रतिशोधपूर्ण राजनीति भयो। स्वयं रबि लामिछानेले भनिरहेका छन् म माथि प्रतिशोधको राजनीति भयो। यदि प्रतिशोधको राजनीति होइन रबि लामिछानेप्रति भने अरू प्रश्न उठेका सञ्चार माध्यमहरूमा समाचारमा चर्चामा आएका व्यक्तिहरूको विषयमा छानबिन समिति किन गठन गरिएको छैन? संसदीय पद्धतिमा सबैप्रति समन्याय हुनुपर्ने होइन र? यो प्रश्नतर्फ अहिलेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्ने कि नबन्ने? भोलि आफूमाथि प्रश्न उठ्छ। आज केपी ओलीजी सत्तामा हुनुहुन्छ, सत्ता सहयात्री नेपाली काङ्ग्रेस छ, त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले जतिसुकै ठुलो अपराध कर्म गरेको भए पनि उनीहरूले दण्ड भोग्नु नपर्ने, उनीहरूको विषयमा अनुसन्धान तहकिकात हुनै नपर्ने, उनीहरूको विषयमा छानबिन हुनै नपर्ने, अथवा अहिले पदीय जिम्मेवारीमा हुनुहुन्छ प्रहरी महानिरीक्षक बसन्त कुँवरजी, उहाँको विषयमा छानबिन हुनै नपर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईजी, उहाँको विषयमा छानबिन हुनै नपर्ने, धेरै विषयहरूमा विवादित भइरहेका व्यक्तिहरू अहिले उच्च पदासीन व्यक्तिहरू हुनुहुन्छ। त पदमुक्त भइसकेपछि उहाँहरूको छानबिन त होला नि त, कोही त आउला नि त फेरि छानबिन गर्ने व्यक्ति। नयाँ आउने छानबिन गर्ने व्यक्तिले छानबिन गर्ने क्रममा अहिलेका उच्च पदासीन व्यक्तिहरू जानु पर्ला नि त। नेपाल प्रहरीका प्रहरी महानिरीक्षकहरू विगत कालमा भुप्पुहरू जेल परेका छैनन् र अनुसन्धानको दायरामा तानिएका छैनन् र प्रश्न त पछि पनि उठ्छ नि त। उठिरहेको प्रश्नको बारेमा तत्कालै छानबिन गर्ने, जनताले अनुभूत गर्ने गरिकन ए सरकारले न्याय दिइरहेको छ है, सुशासनको गन्तव्य तय गरिरहेको छ है, सुशासनको प्रत्याभूति गराउन सरकारले प्रयास गरिरहेको छ है, गणतन्त्रको जग बलियो बनाउन प्रयास गरिरहेको छ है, यो अनुभूति गराउने कसले त? राजनीतिक दलका नेताहरूले होइन। तर गजबको के भइरहेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई गाली गरिरहनु भएको छ, जो व्यक्तिले भ्रष्टाचारका विरुद्ध आक्रामक ढङ्गले आफूलाई प्रस्तुत गर्न खोजेको थियो उसैलाई लखेटिराख्नु भएको छ। मैले हिजो पनि चर्चा गरेको थिएँ यो विषयमा कि प्रचण्डै हो त सबैभन्दा खराब व्यक्ति। उहाँले भन्नुभएको थियो कि माओवादी जब आयो तबदेखि व्यथितिहरू सिर्जना भए। माओवादीले गरेको महाकाली सन्धि, जहिलेदेखि महाकाली सन्धि भयो उहिलेदेखि देशमा व्यथितिहरू सिर्जना हुँदै गए, जनता विभाजित हुँदै गए, जनतामा निराशा बढ्दै गयो। छिमेकी देशहरू नेपालमाथि अब जसरी पनि दारा नङ्ग्रा गाड्नुपर्छ भन्ने सोचका साथ प्रस्तुत भए। त्यो महाकाली सन्धिबाट 1 खर्ब 20 अर्ब रुपैयाँ मुनाफा हुन्छ भनेर केपी ओलीले बोल्नु भएको थियो। साँच्चै हो त? खोइ त त्यो मुनाफा? 27 वर्ष भयो त महाकाली सन्धि भएको। माओवादी त जङ्गलमा थियो, युद्ध गरिरहेको थियो। माओवादी युद्ध गर्दा गर्दै यतातिर महाकाली सन्धि गर्ने बेलामा को को हुनुहुन्थ्यो? केपी ओलीले अहिले प्रचण्डलाई गाली गर्दै गर्दा मैले यो प्रसङ्ग किन उठाइरहेको छु भने कारबाही गर्नुपर्ने पात्रहरूलाई कारबाही गरिएको छैन, निशाना बनाएर बोल्नुपर्ने हो, त्यतातिर निशाना बनाइरहनु भएको छैन प्रधानमन्त्री केपी ओलीले। विद्युत महसुल ठग्ने व्यापारीहरूसँग विद्युत महसुल असुल गर्नुपर्ने, नक्कली भुटानी शरणार्थी प्रकरणका वास्तविक दोषीहरूलाई कारबाहीको दायरामा तान्नुपर्ने, अरू विभिन्न भ्रष्टाचारका काण्डहरू, बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा भ्रष्टाचार काण्ड, नेपाल बाल सङ्गठनको जग्गा भ्रष्टाचार काण्ड, नेपाल स्काउटको जग्गा भ्रष्टाचार काण्ड, कैलाली टिकापुरको जग्गा भ्रष्टाचार काण्ड, यी सबै विषयलाई किनाराकृत गर्दै कहाँ निशाना बनाउनु भएको छ? माओवादी जन्मेदेखिबाट यो देश अराजकताको दलदलमा भासिएको छ। अराजकताको दलदलमा किन भासियो भन्ने कुरा त प्रचण्डले राम्रोसँग बोल्नु भएको छ। हामीले डेलिभरी दिन सकेनौँ, हामीले भ्रष्टाचार विरुद्ध हामीलाई नै आक्रामक बनाउन सकेनौँ, त्यसकारण जन्मिएका हुन् नयाँ शक्तिहरू, नयाँ व्यक्तिहरू राजनीतिमा। त्यसकारण हामीहरूले उनीहरूलाई समेटेर अगाडि बढ्ने हो, उनीहरूलाई अवसर दिएर अगाडि बढ्ने हो। अहिले भ्रष्टाचारका विरुद्धमा उजुरी चाङका चाङ परिरहेका छन्, यसमा सबै दोष प्रचण्डमाथि थोपर्ने गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभयो। रबि लामिछानेलाई मिडिया ट्रायलको आधारमा अनुसन्धानको दायरामा तानियो। मिडिया ट्रायलकै आधारमा आरजु राणालाई किन नतान्ने? प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई किन नतान्ने? बसन्त कुँवरजी जति बेला अपराध अनुसन्धानमा एसएसपी हुनुहुन्थ्यो, एसएसपीमा जिम्मेवारीमा रहँदाखेरि नै बालकृष्ण खाँडजी गृहमन्त्री हुनुहुन्थ्यो। बालकृष्ण खाँडजीसँग जोडिएर यो नक्कली भुटानी शरणार्थी प्रकरणका विभिन्न प्रकरणहरू तत्कालीन अवस्थामै 1.5 वर्ष अगाडिको कुरा गर्दैछु मैले, 2080 जेठ 9 गते सेतोपाटी अनलाइनले विस्तृत रूपमा समाचार प्रकाशन गरेको छ। वर्तमान प्रहरी महानिरीक्षक बसन्त कुँवरजी त्यो बेला एसएसपी हुनुहुन्थ्यो। उहाँ एसएसपीमा कार्यरत रहँदादेखिबाट नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिनु भएको पुरै इतिहास सार्वजनिक गरेको छ सेतोपाटीले। त्यो सेतोपाटीले सार्वजनिक गरेको इतिहास तथ्यसँग यति मेल खाँदै जान्छन् कि प्रहरी महानिरीक्षक बसन्त कुँवरजीलाई तत्कालीन गृह सचिव टेकनारायण पाण्डेजी, उहाँहरू एउटै जिल्लाका हुनुहुन्छ, उहाँहरू दुईजना बीचमा म्यासेजबाट संवाद भएको पनि सरकारी वकिलको कार्यालयमा पेश भएको छ। यो स्पष्ट भइसकेको तथ्य हो। त्यसकारण बसन्त कुँवरजी नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ कि छैन, अनुसन्धानपछि जानकारी हुने कुरा हो। तर अनुसन्धान गर्ने कि नगर्ने त सञ्चार माध्यममा चर्चामा आयो। एसएसपी को जिम्मेवारीमा रहँदाखेरि उहाँको नाम चर्चामा आयो। उहाँ तत्कालीन गृह सचिव जो अहिले जेलमा हुनुहुन्छ, उहाँसँग संवाद भएको विवरण पनि आयो, एउटा लिखत पनि सार्वजनिक गरेको छ त्यो सेतोपाटी अनलाइनले। त्यति बेलै त सेतोपाटी अनलाइनले अन्तिममा लेखेको छ उसले कि प्रहरी महानिरीक्षक बसन्त कुँवरमाथि पनि छानबिन हुनु जरुरी छ भनेर लेखेको छ। जब विवादमा आइसकेपछि छानबिन हुनुपर्छ भन्ने मान्यता स्थापित गर्नको लागि जो जो व्यक्तिहरू विवादित बन्न पुग्छन्, उनीहरू विवादित भएका व्यक्तिहरू अनुसन्धानको दायरामा आउने कि नआउने, छानबिनको दायरामा आउने कि नआउने, आज छानबिनको दायरामा नआए पनि कुनै दिन छानबिनको दायरामा आउनुपर्छ। जस्तो उदाहरणको लागि रबि लामिछानेको विरुद्धमा कान्तिपुर दैनिकले समाचार प्रकाशन गर्यो, सहकारीको ठगी गरेको छ, सहकारीबाट कर्जा लिएको छ रबि लामिछानेले। त्यही कान्तिपुरको समाचारको आधारमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 1 अरबको कर्जा सहकारीबाट रबि लामिछानेले लिएको कागज मसँग छ भनेर देखाउनु भयो उहाँले आफ्नो फुर्ती। त्यो फुर्तीलाई उहाँले पुष्टि गर्न सक्नु भएन, त्यो मूर्खतामा परिणत भयो। त्यस्तै प्रहरी महानिरीक्षक बसन्त कुँवरको विरुद्धमा जो अनलाइनमा समाचार आइसक्यो, 1.5 वर्ष भयो त्यो समाचारमा प्रकाशन भएको विषय अहिले पनि जटिल मुद्दाको रूपमा देखा परिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य पात्र बेचन झा पक्राउ पर्दा बित्तिकै सत्ता समीकरणमा फेरबदल भयो। सत्ता समीकरणमा फेरबदल हुने क्रममा जुन विषयले चर्चा पाएको थियो र टाउको उठाइरहेको थियो त्यो गर्ल्याम गुर्लुम्म ढलेको छ। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको पाटो नै बन्द गरिएको छ। आज बसन्त कुँवरजी प्रहरी महानिरीक्षक हुनुहुन्छ। अब चैत 5 गतेसम्म उहाँ प्रहरी महानिरीक्षकमा हुनुहुन्छ। त्यसपछि त अवकाश हो। अवकाश पाइसकेपछि उहाँको विषयमा छानबिन हुने अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा उठेको गिरिबन्धु टी स्टेट प्रकरण, यो छानबिन गर्नुपर्ने पाटो हो कि होइन? कम्बोडियाको टेलिकम कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी भएको प्रश्न उठ्यो, त्यो छानबिन गर्नुपर्ने पाटो हो कि होइन? रबि लामिछानेको विषयमा जो समाचार प्रकाशन भयो, प्रकाशित समाचारकै आधारमा मात्र छानबिन समिति गठन गरियो। समितिले प्रतिवेदन जारी गर्यो। प्रतिवेदनले पनि भन्यो कुनै पनि सहकारीबाट रबि लामिछानेले रकम लिएको देखिएन। रबि लामिछानेको दस्तखतबाट कुनै पनि सहकारीमा कर्जा लिएको प्रमाणित भएको पाइएन। त्यही प्रतिवेदनले स्पष्ट रूपमा लेखेको छ। 5वटा जिल्लामा रबि लामिछानेलाई बयान गराउन दौडाइयो। कुनै पनि जिल्लामा सञ्चालित सहकारीबाट रबि लामिछानेले कर्जा लिएको प्रमाणित हुन सकेन। विभिन्न सहकारीबाट सञ्चालक जीबी राईले आफ्नै नाममा दर्ता गरेको गोर्खा मिडिया प्रालीमा रकम लगेको देखियो। त्यो गोर्खा मिडिया प्रालीमा कामदारको हैसियतमा मैले धेरै पटक चर्चा गरेको छु, रबि लामिछानेले काम गरेको देखियो। त्यो बाहेक अन्त कतै पनि जति पनि मिडिया ट्रायल भएका छन् ती सबै भुत्ते साबित हुँदै, झुट साबित हुँदै, फेक साबित हुँदै गइरहेका छन्। चाहे चेक काटिएका काण्डका कुरा गरौँ, चाहे निकिता र रबि लामिछानेका ब्याङ्क ट्रान्जेक्सनका कुरा गरौँ, चाहे अन्तिम चरणमा 2 दिनदेखि अर्को कुरा चर्चामा आइरहेछ रबि लामिछाने फाउन्डेसन लगायतका कालीकोटमा सञ्चालित अस्पताल समेतका रकमहरू चन्दाबाट सञ्चालित रबि लामिछाने फाउन्डेसनबाट समेत निकिता पौडेलको खातामा गएको देखियो भनेर पनि मिडिया ट्रायल भए। तर ती सबै कुरा रबि लामिछानेले आज बिहान मात्रै मलाई कास्की जिल्लामा रबि लामिछानेलाई भेट गर्ने एकजना मित्रले, मैले भनेको थिएँ उहाँलाई, यो के हो, यो रबि लामिछाने फाउन्डेसनको रकम निकिताको खातामा गयो भन्ने कुरा आइरहेछ, वास्तविकता के हो भन्ने कुरा सोद्धाखेरि यो सबै मिडिया ट्रायल मात्रै हो, केही पनि छैन। यिनी सबै कुरा मेरो साख कसरी गिराउने, जसरी सहकारीबाट रबि लामिछानेले रकम कर्जा लिएको छ भनेर प्रमाणित गर्न खोजिएको थियो र त्यसमा सबै असफल भएका छन्। मेरो विरुद्धमा जे जति षड्यन्त्र गर्न खोजेका थिए त्यो षड्यन्त्र असफल भएको छ, यो पनि अर्को असफल हुने षड्यन्त्रै हो भनेर रबि लामिछानेले जानकारी पठाए। मैले त्यो जानकारीको आधारमा भनिरहेको छु कि रबि लामिछानेमाथि मिडिया ट्रायलकै आधारमा छानबिन समिति बनाइयो, छानबिन गरियो, तर कतै पनि उनी मुछिएको पाइएको छैन, उनले ठगी गरेको कतै पाइएको छैन, सङ्गठित अपराध गरेको कतै पाइएको छैन, सम्पत्ति शुद्धिकरणमा अपराध कर्म गरेको कतै पाइएको छैन। तैपनि उनलाई नक्कली मुद्दा सिर्जना गरेर फसाउन खोजिएको छ। अहिले सत्ता बाहिर रहेको बेला, अहिले गृहमन्त्रीभन्दा बाहिर रहेको बेला यसरी जुन प्रतिशोधको व्यवहार गरिएको छ, भोलि अरू पनि मैले अघि नाम लिइरहेको थिएँ, चर्चा गरिरहेको थिएँ, प्रहरी महानिरीक्षक बसन्त कुँवरजी अहिले प्रहरी महानिरीक्षकको हैसियतमा हुनुहुन्छ, उहाँमाथि पनि प्रश्न उठेको छ। त्यो प्रश्नको निराकरण समयमै गर्न सकियो भने सजिलो हुन्छ। रबि लामिछानेजी पनि गृहमन्त्रीमा रहँदै गर्दा उहाँले समस्याको निराकरण गर्न सकिदिएको भए कतै पनि छैन पुष्टि त गर्ने प्रयास भएकै हो, किनभने प्रहरी महानिरीक्षक स्वयं बसन्त कुँवरजी गएर संसदको समितिमा बोल्नु भएको थियो, प्रधानमन्त्री पुष्पकमल दाहालजी बोल्नु भएको थियो, अहिलेका प्रधानमन्त्री त्यो बेलाका सत्ता साझेदार दलका नेता हुनुहुन्थ्यो केपी ओलीजी, त्यो बेला उहाँले पनि रबि लामिछानेको निर्दोषिता बारेमा बहस चलाउनु भएकै हो। नेपाली काङ्ग्रेसले त झन् रबि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव समेत गरेको थियो, तर अहिले रबि लामिछाने अब्बल दर्जाको अपराधी, सबै सहकारीहरूको समस्याको जड रबि लामिछाने नै हो। 88 अर्ब घोटाला भएको भनिएको छ 40वटा सहकारीहरूबाट। ती 40वटा सहकारीहरूबाट भएको 88 अर्ब रुपियाँ घोटाला मध्ये 65 करोड रुपियाँ गोर्खा मिडिया प्रालीमा गएको छ। त्यो 65 करोड मध्ये पनि 15% सेयर होल्डरको हैसियतबाट म त्यो यदि मैले कम्पनी ऐन अनुसार बेहोर्न पर्छ, कम्पनी कानुन मैले उल्लङ्घन गरेको देखिन्छ भने त्यो म बेहोर्न तयार छु। बोलेकै छन् रबि लामिछाने, तैपनि उनलाई लखेट्ने प्रवृत्ति हटेको छैन। त्यसकारण आज जो जति म चोखै छु भन्ने सोचका आधारमा आफूहरू विरुद्ध आएका समाचारमा प्रचारमा आएका विषयहरू अथवा सामाजिक सञ्जालमा प्रचारमा आएका विषयहरूलाई जुन किसिमबाट अनदेखा गरिरहनु भएको छ, बेवास्ता गरिरहनु भएको छ, भोलि तपाईँहरूको विरुद्धमा पनि अनुसन्धानको आँखा जान सक्छ। अनुसन्धानको आँखा गयो भने त्यति बेला सबैले रबि लामिछानेको नियति भोग्नुपर्ने अवस्था आउन सक्छ। सबै समयमै सचेत बन्न सकियो भने र आफूहरू विरुद्धमा भइरहेका जो उठिरहेका प्रश्न छन् ती प्रश्नहरूको जवाफ कानुनी ढङ्गबाट, कानुन सम्मत ढङ्गले सबैले दिने तत्परता देखाउनुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।